नमस्ते, म संजिव पारदर्सी। हजुरहरू सबैलाई थाहा छ, प्रेम अति नै रहस्यपूर्ण अनि महत्त्वपूर्ण चिज। जब एउटा जवान युवा र युवती बीच प्रेम हुन्छ, उनीहरू बीचमा एउटा आकर्षण पनि हुन्छ। जसरी हामीले आकाशतिर फालेको वस्तु पृथ्वीको गुरुत्व बलले गर्दाखेरि भुइँतिरै झर्छ, त्यसरी नै जवान युवा र युवती बीच एक आपसमा आकर्षण हुने गर्दछ। त्यही आकर्षणको कारणले गर्दाखेरि नै यो संसार टिकेको छ। एकजना लेखकले भन्नुभएको छ, जब एकजना युवाको छेउमा एक जवान युवती आएर छेउमा बस्छ, उसको मनमा 5वटा आइरनले पोलेको भन्दा पनि धेर तातो एउटा उन्माद निस्कन्छ। त्यही उन्माद कस्तो हुन्छ भनेर मैले यहाँ गजलमा उतारेको छु, स्वीकार्नुहोला। कि त स्पर्श गरी मलाई मन फुरुक्कै पारिदेऊ, कि त स्पर्श गरी मलाई मन फुरुक्कै पारिदेऊ, अनियन्त्रित भए म त कि त खुत्रुक्कै मारिदेऊ, अनियन्त्रित भए म त कि त खुत्रुक्कै मारिदेऊ। तिम्रो जवानीको रापले, तिम्रो जवानीको रापले गले भित्र भित्रै गरी चुम्बन यी ओठ मेरो लुथ्रुक्कै पारिदेऊ, अनियन्त्रित भए म त कि त खुत्रुक्कै मारिदेऊ। देखेर टम्म यौवन तिम्रो, देखेर टम्म यौवन तिम्रो उत्ताउलो बन्दैछु म, अँगालेरै मेरो हड्डी झर्याप झुरुप्पै पारिदेऊ, गरी चुम्बन यी ओठ मेरो लुथ्रुक्कै पारिदेऊ। बाँध सिक्रीले, बाँध सिक्रीले मलाई अनि सर्प बनी आऊ, बाँध सिक्रीले मलाई अनि सर्प बनी आऊ, डसेर जताततै ओठले हुरुक्कै पारिदेऊ, गरी चुम्बन यी ओठ मेरो लुथ्रुक्कै पारिदेऊ। तिम्रो प्रत्येक अङ्गको, तिम्रो प्रत्येक अङ्गको नसा नसामा बक्न चाहन्छु, तिम्रो प्रत्येक अङ्गको नसा नसामा बक्न चाहन्छु, बनाई सराप पारदर्शीलाई सुरुप्पै पारिदेऊ, अनियन्त्रित भए म त कि त खुत्रुक्कै मारिदेऊ, गरी चुम्बन यी ओठ मेरो लुथ्रुक्कै पारिदेऊ, गरी चुम्बन यी ओठ मेरो लुथ्रुक्कै पारिदेऊ। धन्यवाद।